दर्शकबिन, यतिखेर हामी झापाको बिर्तामोडबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ र यहाँ अगाडि देख्न सक्छौँ राके जुलुस बालेर कुदिरहेको र पछाडिबाट विभिन्न प्रदर्शनहरू गराउँदै अथवा नाराहरू लगाउँदै चाहिँ राप्रपाले यतिखेर झापाको बिर्तामोडमा अहिले 6:30 हुन लागेको अवस्था छ। यो समयमा राके जुलुस र प्रदर्शन निकालेको छ। यतिखेर हामी बिर्तामोड झापा .comबाट यहाँहरूलाई देखाउँदैछौँ भने प्रहरीले उक्त मसाललाई अथवा राकेलाई चाहिँ नियन्त्रण गर्नको लागि कोसिस गरिरहेको छ भने तलबाट प्रदर्शन भइरहेको छ, माथिबाट चाहिँ यतिखेर विभिन्न प्रदर्शनहरू सहित चाहिँ राके जुलुस निकालिएको छ र राको बालिँदैछ र मुनिबाट यसरी प्रहरीले उक्त राकोलाई नियन्त्रणमा लिने कोसिस गरिरहेको अवस्था छ भने यहाँनिर देख्न सक्छौँ हामी। अहिले बिर्तामोड झापा .comबाट हामी प्रत्यक्ष प्रसारण मार्फत जोडिएका छौँ। बिर्तामोड झापा यो मुक्ति चोकबाट र यहाँनिर विभिन्न नाराहरू लगाउँदै यतिखेर प्रदर्शन भइरहेको अवस्था छ। यतिखेर हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ र यो बिर्तामोडको दृश्यलाई यहाँहरूलाई देखाउँदैछौँ। यहाँनिर फेरि पनि देख्न सक्छौँ राकोलाई सल्काइएको छ र फेरि पनि बीचबाटै प्रदर्शनकै क्रममा चाहिँ राको बालिएको अवस्था छ र उक्त राकोलाई प्रहरीले नियन्त्रणमा लिनको लागि यतिखेर अगाडिबाट प्रहरी तैनात गरिएको छ भने उतापट्टि प्रदर्शनकारीहरू छन्। यो दृश्य देख्न सक्छौँ हामी बिर्तामोडको हो र अहिले विभिन्न नाराबाजी सहित चाहिँ बिर्तामोडमा दिउँसो यसरी प्रदर्शन भइरहेको अवस्था छ। अहिले हामी बिर्तामोड झापा .comबाट प्रत्यक्ष रूपमा यहाँलाई देखाउँदैछौँ र पर प्रहरी र प्रदर्शनकारी बीच झडप भएको हो कि भन्ने यहाँबाट देख्न सक्छौँ हामी। झडप भएको हो कि भन्ने देखिँदैछ यहाँबाट। प्रहरी र सुरक्षाकर्मी र यहाँ प्रदर्शनकारी बीच चाहिँ ठेलामठेल भइरहेको छ। यतिखेर देख्न सक्छौँ दर्शकबिन, प्रहरी र यहाँको प्रदर्शनकारीहरू बीच चाहिँ यतिखेर ठेलामठेल भइरहेको छ र दुईजना बीच चाहिँ दुईटा पक्ष बीच चाहिँ यतिखेर ठेलामठेलको अवस्था सिर्जना भएको छ भने विभिन्न नाराहरू लगाउँदै यतिखेर राप्रपाले चाहिँ बिर्तामोडमा विरोध प्रदर्शन गरिरहेको छ। यो हामी अपडेट यहाँहरूलाई जस्ताको तस्तै देखाउँदैछौँ र प्रहरी र पर देखिरहेका छौँ। प्रहरी र यहाँको प्रदर्शनकारीहरू बीच चाहिँ ठेलमठेल पनि भएको छ, देखाउन चाहन्छौँ हामी। यहाँनिर अलिकति दुई बीच चाहिँ झडप भएको छ, साम्य तरिकाले देख्न सक्छौँ हामी भने अहिले यहाँनिर विभिन्न नाराहरू लागिरहेको छ। यो अहिलेको अवस्था हो र सायद असुल ग्यास हान्ने प्रयास भइरहेको छ, देख्न सक्छौँ। असुल ग्यास भरिँदैछ गनमा। यहाँबाट जे देखाइरहेका छौँ हामीले त्यही देखाउँदैछौँ भने फेरि पनि मसाल जुलुस सल्किएको छ। यहाँनिर राके जुलुस फेरि पनि बालेर अगाडि बढिरहेको देख्न सक्छौँ भने अहिलेको बिर्तामोडको दृश्य हो। विभिन्न नाराहरू लगाइरहेका छन् प्रदर्शनकारीहरूले र प्रहरी पनि बाक्लो रूपमा उपस्थिति भएका छन् र यो भिडलाई नियन्त्रणमा लिनको लागि प्रहरीले पनि आफ्नो तरिकाले यतिखेर व्यवस्थापन गरिरहेको छ भने केही समय चाहिँ यो शान्तिपूर्ण आन्दोलन भनौँ अथवा प्रदर्शन भनौँ, केही समय चाहिँ यहाँनिर प्रहरी र यो प्रदर्शनकारीहरू बीच चाहिँ ठेलमठेलको अवस्था पनि भएको थियो। दर्शकवृन्द, यो जानकारी गराउन चाहन्छौँ र अहिलेको अवस्था झापाको बिर्तामोडबाट यतिखेर हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ बिर्तामोड झापा .comबाट र विभिन्न नाराहरू सहित यतिखेर यो विरोध प्रदर्शन भइरहेको छ, यतिखेर देख्न सक्छौँ हामी।
भर्खरै जानकारी प्राप्त भएको छ। हाम्रो दबावको कारणबाट देशभरि राष्ट्रिय प्रजातन्त्र पार्टी र तमाम राष्ट्रवादी कार्यकर्ताहरूको आन्दोलनको उद्घोष भएपछि भर्खरै हाम्रा नेताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष
र यो सँगै यो सडकको बीच भागमा चाहिँ यतिखेर प्रदर्शनकारीहरू चाहिँ सडकको बीच भागमा बसेर यो पूर्व पश्चिम राजमार्गलाई यतिखेर चाहिँ बीचमै बसेर पनि प्रदर्शन भइरहेको छ, नाराबाजी लगाइरहेको अवस्था छ। यो अहिलेको बिर्तामोडको अवस्था हो दर्शक महानुभावहरू। यतिखेर हामी यहाँहरूलाई बिर्तामोड झापा .कमबाट प्रत्यक्ष रूपमा देखाउँदैछौँ। यतिखेर यहाँनिर विभिन्न नाराहरू सहित प्रदर्शन भइरहेको अवस्था छ भने यो जुन मुक्ति चोकको मेन चोक छ, यो मुख्य चोकमा नै यतिखेर चाहिँ यो आन्दोलनकारीहरू चाहिँ अथवा प्रदर्शनकारीहरू चाहिँ यहाँनिर मुख्य चोकमा सडकमा बसेर नै यतिखेर विरोध प्रदर्शन भइरहेको छ भने यहाँनिर सवारी साधनहरूलाई पनि आवत जावतमा चाहिँ अहिले कठिनाई परिरहेको अवस्था छ। र यतिखेर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र यहाँ स्थानीय पनि मानिसहरू देख्न सक्छौँ हामी। एकदमै धेरै वरिपरि छरिएर बस्नु भएको देखिरहेका छौँ भने यो मुख्य सडकमा यतिखेर अवरोध भएको छ र भनौँ अथवा चाहिँ यहाँनिर यो प्रदर्शनपछि मुख्य सडकमा आएर प्रदर्शनकारीहरू बसेको अवस्था छ दर्शक महानुभावहरू, र विभिन्न नाराहरू सहित प्रदर्शन भइरहेको अवस्था छ भने यतिखेर बाक्लो रूपमा चाहिँ यहाँनिर सुरक्षाकर्मीहरूको पनि उपस्थिति देख्न सक्छौँ हामी। दर्शक महानुभावहरू, यतिखेर हामी प्रत्यक्ष रूपमा यहाँहरूलाई देखाइरहेका छौँ अहिलेको बिर्तामोडको यो अवस्था। यतिखेर यो राँके जुलुस र प्रदर्शन पछि यतिखेर यो पूर्व पश्चिम राजमार्गमा चाहिँ देख्न सक्छौँ यहाँनिर बाटोमै यतिखेर विभिन्न चाहिँ प्रदर्शन भइरहेको छ। विभिन्न नाराहरू लगाउँदै चाहिँ यो मुख्य सडकमा यतिखेर देख्न सक्छौँ प्रदर्शनकारीहरू चाहिँ यतिखेर यो सडकमा बसेको अवस्था छ भने यतिखेर प्रहरीको पनि बाक्लो उपस्थिति देख्न सक्छौँ हामी। र यतिखेर चाहिँ यो बिर्तामोडको दृश्य हो। बिर्तामोडको मुक्ति चोकबाट यतिखेर हामी बिर्तामोड झापा .कमबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ। यतिखेर राप्रपाले चाहिँ झापाको बिर्तामोडमा चाहिँ केही समय राखे जुलुस सहित प्रदर्शन निकालेको थियो र भने अहिले उक्त राखे जुलुस पछि यतिखेर यो मुक्ति चोकमा चाहिँ यहाँनिर यो मुख्य सडकमा यतिखेर विभिन्न नाराहरू लगाउँदै चाहिँ यहाँनिर प्रदर्शन भइरहेको अवस्था छ। र यतिखेर यो दृश्य यहाँहरूलाई देखाउँदैछौँ हामी।
एकतर्फी यतापट्टि सडकमा नाराबाजी भइरहेको छ भने यता अर्कोपट्टि चाहिँ यतातिर पनि विभिन्न चाहिँ नाराहरू लगाउँदै यतिखेर प्रदर्शन भइरहेको अवस्था छ दर्शक महानुभावहरू। भने अहिले पूर्व पश्चिम राजमार्गमा केही देख्न सक्छौँ, यहाँनिर सवारी साधनहरू पछाडि रोकिएका छन्। यो सडकमै प्रदर्शन भइरहेको कारणले चाहिँ सवारी साधनहरूमा पनि अहिले अस्तव्यस्त भइरहेको छ यहाँनिर। दर्शक महानुभावहरू, यतिखेर हामी प्रत्यक्ष रूपमा यहाँहरूलाई बिर्तामोड झापा.कमबाट बिर्तामोडको मुक्तिचोकमा भइरहेको अवस्थालाई देखाइरहेका छौँ र यतिखेर यहाँनिर बाक्लो रूपमा सुरक्षाकर्मी र यहाँ प्रदर्शन विशेष गरी राप्रपा निकट राप्रपाले चाहिँ यतिखेर यहाँ प्रदर्शन गरिरहेको छ।